यो मान्छेलाई चाहिँ गाउँघरतिरको चलनमा फलानुको छोरो जेल गयो, फलानु तान भन्ने, फलानु ज्योतिषी भन्ने, फलानु भगवान भन्ने, फलानु मैयौँ भन्ने जेल पऱ्यो आहा भनेर खुचिङ बजाउने, ताली पड्काउने चलन छ। तर मलाई चाहिँ यस्तो रमाइलो लाग्छ जेल जानु भनेको। कुनै पनि मान्छेलाई चाहिँ कसैले चाहिँ मैले गरिखाएको आरिसले मसँग बलको घमण्ड दादागिरी देखाउने मान्छेले चाहिँ मलाई चाहिँ पुलिसमा केस गरिदिएर, साइबर क्राइममा केस गरिदिएर म थुनामा जानु भनेको चाहिँ मेरो लागि चाहिँ साह्रै ठुलो अवसर हो, साह्रै ठुलो के भन्छ लाभदायक हो। किनभने हाम्रो बज्रयान बुद्धदेव तन्त्र परम्परामा म आफू महासिद्ध लामा अवतारी गुरु शिवराज दाहालको ध्यान साधनाको दैविक इजलासबाट जेल जानु, थुनामा पर्नु, कानुनी झन्झट बेर्नु भनेको केही पूर्व जुनीको यो जुनीको केही पाप अपराधहरू केही शुद्धिकरण हुनु पनि हो। र अर्को कुरो चाहिँ के हुन्छ भने जुन मान्छेले चाहिँ गल्ती नगरेको आरोपमा मलाई फसाए, फल्नालाई दादागिरी देखाएँ, मैले बलको घमण्ड देखाएँ, मभन्दा वीर कोही होइन भन्ने मान्छेले जुन मलाई जेलमा लगेर गएको भने त्यसको मुटु कलेजो चाहिँ यस्तो मजाले के भन्छ जेलभित्रैबाट ध्यान साधनाबाट उसको मुटु कलेजो तानेर चाहिँ के भन्छ तन्त्रविद्याबाट देशभरिका देवी देवता, देशभरिका मसानघाट, देशभरिका सबै धर्मका देवी देवतालाई म यहाँबाट के भन्छ जरिवाना तिरेर हुन्छ यो जेलबाट यदि निस्केँ भने तपाईँहरू देशभरिका देवी देवतामा, देशभरिका मसानघाटकोमा, देशभरिका मसानघाटमा निवास गर्ने कालो डोलमा तारा माताहरूका ग्रुपलाई चाहिँ म भव्य लामा पढाएर के भन्छ लाखौँ खर्च गरेर म पूजा दिन्छु, मलाई न्याय चाहियो भनेर ध्यानबाटै, जेलभित्रबाटै, जेलमै बसेर जेलबाटै देवी देवतालाई प्रार्थना गर्न पायो भने देवी देवताका सेनामेना परिचालन गरेर त्यो मलाई फसाउने मान्छे मुटु कलेजो यस्तो मजाले के भन्छ तानेर त्यसलाई के भन्छ सुतेकै ठाउँमा के भन्छ सर्पैले टोकेर मरोस् या गाडी एक्सिडेन्ट भएर मरोस्, त्यसको सत्यनाश भस्म खरानी होस् भनेर त्यसको मुटु कलेजो के भन्छ दैवी शक्तिबाट तान्नको लागि त त्यसको ज्ञान चाहिँ मलाई राम्रोसँग छ। त्यस्तो चाहिँ भएदेखि मलाई चाहिँ साह्रै मजा आउँथ्यो क्या। त्यस्तो भयो भने चाहिँ त्यसको मुटु कलेजो खान र त्यसको सत्यनाश पार्नको लागि चाहिँ मलाई यस्तो सजिलो हुन्थ्यो। त्यतिसम्म चाहिँ मसँग एउटा दैवी शक्तिको देवी देवताको कृपा आशीर्वाद छ। म एउटा महासिद्ध लामा अवतारी गुरु शिवराज दाहालको जन्म मात्रै पापी अपराधी बाहुन जात छ अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु शिवराज दाहाललाई दैवी शक्तिको साधना सिद्धिको देवी देवताप्रतिको यति विश्वास छ, बरु मान्छे जाँठाको विश्वास लाग्दैन। मेरो बाउ आमा मलाई मेरो लागि केही पनि होइन, अर्को जुनीमा अर्को बाउ अर्को आमा हुन्छन्, भगवान्भन्दा ठुलो छैन। बरु मान्छेले खान खाओस्, देवी देवतालाई के भन्छ दिनको 15,000 20,000को फलफुल सामग्री 16-18 प्रकारको फलफुल चढाइदिने, दिनको 8जना 10जना लामा पढाएर दिनको 5-10 हजारको दरले दक्षिणा दिने, टन्न मासु भात खुवाउने लामालाई चाहिँ त्यो तरिकाले के भन्छ पूजा दिन पाए यस्तो रमाइलो हुन्थ्यो। जेल जानु भनेको चाहिँ मलाई त्यो के भन्छ मलाई फसाउने मान्छेको मुटु कलेजो के भन्छ दैवी शक्तिबाट तानेर त्यसको जिन्दै भएर नचल्ने प्यारालाइस भएर त्यसको भस्म खरानी नै होस् भन्नलाई त्यतिसम्म चाहिँ गर्न सक्छु म।